आवाज विहीनहरूको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
भनेर जातीय मुक्ति सम्भव छ कि भनेर, हाम्रो सांस्कृतिक मुक्ति सम्भव छ कि भनेर, हाम्रो सामाजिक मुक्ति सम्भव छ कि भनेर, ती हाम्रा सम्भव छ कि भनेर हाम्रा सारा मुक्तिहरूको विरुद्ध लागि नै हामी चाहिँ त्यो पार्टीहरूको पछि हामीले लाग्यौँ होला। तर म थोरै मात्रामा यहाँ समक्ष भन्न चाहन्छु, म पनि 6 क्लास पढ्दैदेखि अनेर सुबुमा सम्पर्कित भएर मैले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनतिर म हाम फालेर मैले राजनीति सुरुवात गरेको विद्यार्थी जीवनदेखि नै हो। र मैले नेकपा एमाले, तत्कालीन नेकपा एमाले समर्थक अनेर सुबिउको मैले प्राथमिक कमिटी अध्यक्ष हुँदै मैले सोबिउ सदस्यसम्म म पुग्न सफल भएको व्यक्ति। त्यस पछाडि अलिकति क्रान्तिकारी यो देशको साँच्ची नै अलिकति परिवर्तनशील शक्ति भनेर चाहिँ देखा पर्यो। फेरि नेकपा माले त्यो तत्कालीन महाकाली सन्धि भयो, त्यो महाकाली सन्धिको विरुद्धमा अलिकति राष्ट्रवादी आवाज उठाएको हुनाले साँच्ची नै नेकपा माले पो क्रान्तिकारी हो भन्ने लागेर हाम्रो सिङ्गो सङ्गठन उतातिर पनि हामी लाग्यौँ। अनि उतातिर लाग्दा लाग्दै पछि नेकपा माओवादी फेरि एउटा साँच्चीकै जनताको मुक्तिको लागि एउटा आस्था र भरोसाको केन्द्र भएर आएको तपाईँहरूको समक्ष थाहा छँदैछ। यो कुरो तपाईँहरूलाई म स्पष्ट गराउन त्यति पर्दैन होला। माओवादीको एजेन्डाहरू कति राम्रो थियो भन्ने कुराहरू र त्यो एजेन्डाले गर्दाखेरि म पनि प्रभावित भएर म पनि नेकपा माओवादी पनि समर्थित भएर मैले त्यहाँ पनि सङ्गठनभित्र रहेर काम गरेको मान्छे, 6-7 वर्ष नेकपा माओवादी पनि सङ्गठनमा काम गरेको मान्छे। तर त्यहाँभित्र मैले हेर्दाखेरि ती सबै कम्युनिस्टहरूलाई मैले हेर्दाखेरि के मैले पत्तो लगाएँ भन्नुहुन्छ भनेदेखि साँच्ची नै ती Che Guevara, V.I. Lenin, Karl Marx अनि स्टालिन, माओ सेतुङ यिनीहरू भनेका त साँच्चीकै अन्तर्राष्ट्रिय कम्युनिस्टहरू हुन्। यिनीहरू त साँच्चीकै महान व्यक्तिहरू हुन्। यिनीहरूको सिद्धान्त यसरी चाहिँ कमाउने, खाने, ढुट्ने, लुट्ने यस्तो खालको थिएन। साँच्चीको वर्गीय मुक्ति, जाति मुक्ति, सम्पूर्ण लैङ्गिक मुक्तिको निमित्त आफ्नो जीवन उत्सर्गमा पुर्याउने महान व्यक्तिहरू हुन्। तर ती महान व्यक्तिहरूको जीवनलाई हामीले पढ्यौँ, ती महान व्यक्तिहरूको जीवनलाई नै, दर्शनलाई नै बोकेर यहाँका कम्युनिस्टहरू लागेको हुनाले साँच्चीकै कम्युनिस्ट रहेछ भन्ने हामीले लागेर हामीले साथ दिएको थियौँ। तर यहाँका अहिलेका कम्युनिस्टहरू भनेका ती अन्तर्राष्ट्रिय ठग जमातहरू रहेछन्। ती अन्तर्राष्ट्रिय नेता साँच्चीकै सर्वहारावर्गको मुक्तिको निमित्त लड्ने ती अन्तर्राष्ट्रिय सर्वहारावर्गका महान नेताहरू जो Che Guevara, Stalin, Karl Marx, V.I. Lenin, Mao सेतुङहरूको नामलाई चाहिँ बेचेर चाहिँ यहाँ ठगी धन्दा चलाउने, हामी जनतालाई चाहिँ यहाँ चाहिँ ठग्ने ती अन्तर्राष्ट्रिय ठग जमातहरू रहेछन् भन्ने कुरो हामीले पत्ता लगाएको छौँ। त्यो उनीहरू सत्ता नचलाएको होइन, सत्ता चलाइसकेको छ। यी कुराहरू म तपाईँहरू समक्ष बताउन चाहन्न, समय थोरै छ। अर्को कुरो काङ्ग्रेसको कुरो म गर्न चाहन्छु। त्यहाँबाट हाम्रो मुक्ति छैन भनेर यतातिर लागेको। अर्को काङ्ग्रेसको कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। बीपी कोइरालाले 2007 सालमा एकजना माथि पाँचथरको लाउडे दाईलाई भेट्नु भएछ विराटनगरमा। उहाँले चाहिँ क्यामेरा ल्याउनु भएको रहेछ, क्यामेरा पास गर्नको लागि विराटनगर झर्नु भएको रहेछ। विराटनगरमा चाहिँ क्यामेरा पास गर्न झर्दाखेरि विराटनगरमा बीपी कोइरालाले त्यो लाउडे दाईलाई भेट्नु भएछ। लालबहादुर राई अहिले पनि झापा भद्रपुर निवासी हुनुहुन्छ, अहिले जीवितै हुनुहुन्छ उहाँ। उहाँलाई भेट्नु भएछ। बाबु तिमी त फलानाको छोरो होइन हो, अनि त्यहाँ तिम्रो गाउँमा फलाना उपाध्याय र फलाना भट्टराईले तिमीले चिन्छौ नि? म त चिन्छु त, मलाई कसरी चिन्नुभयो? ए मैले तिमीलाई किन नचिन्नु भनेर भनेछ बीपी कोइरालाले। त्यो उपाध्याय र त्यो भट्टराईलाई चाहिँ यो चिठी चाहिँ तिमीले चाहिँ कसै गरी देऊ है भनेर भनेछ। अनि 500 रुपियाँ चाहिँ खल्तीबाट निकालेर त्यो लालबहादुर राई लिम्बूलाई चाहिँ दिएछन्। अनि होइन मलाई खर्चको खासै आवश्यकता छैन, मलाई पर्दैन भन्दा पनि खल्तीमा लगाइदिएछन्। अनि त्यो चिठी बोकेर गएछ। जाँदा जाँदै यो चिठीभित्र के छ भन्ने कुरो उसलाई जिज्ञासा कौतूहलता थियो। बाटोमा चाहिँ मालुङ्गो घारीमा पसेर त्यो कर्दले चाहिँ मालिङ्गोको टुप्पो चाहिँ पुरा तिखारेछन्, सुयो जस्तो बनाएछन् र त्यो चिठी खोलेछन्। खोलेर हेर्दाखेरि त्यो भित्र के थिएछ भन्दाखेरि राजा महेन्द्रलाई मैले स्कुल नखोल्नु भन्दा भन्दै राजा महेन्द्रले स्कुल खोलो। अब यो स्कुल खोलेपछि यहाँका मूलवासी मङ्गोलहरूले सबै पढ्छन्, सबै जाने बुझ्ने हुन्छन्, टाठाबाटा हुन्छन्। त्यहाँदेखि उनीहरू टाठाबाटा जान्ने बुझ्ने भएपछि हामी त आप्रवासी, हामी त बाहिरबाट आएको हो, यो कुरो पत्ता लगाउँछन्, उनीहरू सबै शिक्षित हुन्छन्। त्यहाँदेखि यहाँबाट यो सत्ताबाट हामीलाई चाहिँ लखेट्छन्। त्यसो भएको हुनाले अब स्कुलको प्रचार प्रसार हुनुभन्दा अगाडि नै, स्कुलमा शिक्षित दीक्षित हुनुभन्दा अगाडि नै, मङ्गोलको बच्चाहरू स्कुलमा शिक्षित दीक्षित हुनुभन्दा अगाडि नै हाकिमदेखि पियनसम्म पढे लेखाले हाकिम, नपढेकोले चाहिँ पियनसम्म बढाउनसम्म चाहिँ सबै कार्यालय कब्जा गर्नु है। बाहुन छेत्रीले मात्रै, सबै बाहुन छेत्रीले मात्रै प्रत्येक कार्यालयको चाहिँ हाकिमदेखि पियनसम्म बन्ने है। यो चाहिँ बीपी कोइरालाले लेखेको पत्र नभनेर चाहिँ कुनै एउटा भगवान्ले लेखेको पत्र सम्झिनु भनेर चाहिँ उहाँले त्यहाँ लेख्नु भएको रहेछ। यी कुराहरू एकदम हाम्रा जीवित प्रमाणहरू छन्, सत्य ठोस प्रमाणहरू हुन्। अब त्यसो भएर चाहिँ नेपाली काङ्ग्रेस पनि वास्तवमा साँच्चीकै राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र, समाजवादले आएको त होइन रहेछ भन्ने कुरो प्रश्न भएको छ। उनीहरूको व्यवहार पनि सिद्ध भएको छ। बीपी कोइरालाको त्यो प्रत्येक किसानलाई चाहिँ एक हल के गाई पाल्नु, एउटा राम्रो घर बनाउनु भन्ने उहाँको सिद्धान्त बाहिर हेर्दाखेरि भित्र त उहाँको त होइन रहेछ त। अनि हाम्रो नेपाली काङ्ग्रेसमा लागेर पनि हाम्रो मुक्ति सम्भव छैन। यहाँ जातीयता छ, जातीय राजनीति छ, कम्युनिस्टभित्र पनि हाम्रो सम्भव छैन। अर्को यो समाजवादीको कुरा गरौँ। समाजवादी भनेको राष्ट्रियतालाई खण्डित गर्नका निमित्त अराष्ट्रिय तत्त्वहरूको झुन्डबाट परिचालित पार्टी भएको हुनाले यसभित्र हाम्रो राष्ट्रियता कमजोर हुँदै जान्छ भन्ने कुरा यहाँले बुझ्नु आवश्यक छ। म छोटकरीमा मात्रै यहाँ समक्ष भन्न चाहेको हो, धेरै कुराहरू छन्। अर्को कुरो, हाम्रो एकजना फेरि व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि जीवितै हुनुहुन्छ, उहाँको नाम खगेन्द्र जङ्ग गुरुङ हुनुहुन्छ। यो 2047 सालमा, 1947 सालमा जब त भारतबाट इस्ट इन्डिया कम्पनी अङ्ग्रेज चाहिँ जाँदै थियो, त्यतिखेर चाहिँ अङ्ग्रेजले चाहिँ नेपालका केही प्रतिनिधिहरूलाई चाहिँ बोलाउनु भएछ, सिक्किमका प्रतिनिधि, कालिम्पोङका प्रतिनिधिहरूलाई बोलाउनु भएछ र त्यहाँ चाहिँ कलकत्तामा मिटिङ बसेछ। त्यो मिटिङमा चाहिँ एकजना चाहिँ खगेन्द्र जङ्ग गुरुङ भनेको चाहिँ तत्कालीन राणा सभाका चाहिँ सदस्य रहेछ। अनि त्यो भारदारी सभाका सदस्य भएको नाताले उसलाई पनि बोलाएको रहेछ। अनि त्यो मिटिङमा चाहिँ नेपालको तर्फबाट कमलमणि दीक्षित अनि रामहरि आचार्य, कवि लेखनाथ पौड्याल अनि नाट्य सम्राट बालकृष्ण समलाई चाहिँ बोलाइएको रहेछ। अनि अब त्यो एजेन्डा, त्यो मिटिङको एजेन्डा के थियो भन्दाखेरि अब भारतबाट हामी जाँदैछौँ, अब ब्रिटिस हामी जाँदैछौँ, अब यहाँ ब्रिटिसले नेपालको जति भूभाग कब्जा गरेको छ त्यो भूभाग कालिम्पोङ, दार्जिलिङ, सिक्किम, सिलगढीहरू अब त्यो अहिले जुन बङ्गलादेश बनेको छ त्यो बङ्गलादेश पनि नेपालकै रहेछ। अब त्यो छुट्टै नेपाललाई स्वतन्त्र दिने हो कि नेपाललाई दिने हो कि त्यो छुट्टै स्वतन्त्र राज्य बनाउने हो कि अब इन्डियामा गाभ्ने हो कि भन्ने त्यो छलफलको एजेन्डा रहेछ। त्यो एजेन्डामा चाहिँ के छलफल भएछ भन्नुहुन्छ भनेदेखि ती कमलमणि दीक्षित, रामहरि आचार्य अनि तपाईँको त्यो के भन्छ नाट्य सम्राट बालकृष्ण सम अनि अर्को कवि शिरोमणि लेखनाथ पौड्यालले सुझाएछन्, होइन दार्जिलिङ, सिक्किम, कालिम्पोङ, सिलगढी नेपालमा गाभियो भनेदेखि त्यहाँका राई, गुरुङ, लिम्बू, यहाँ मङ्गोलहरू हामी नेपालका भन्दा धेरै त्यहाँ पढेलेखा छन्, शिक्षित छन्। त्यहाँ त दार्जिलिङमा त राज परिवार पनि त्यहाँ त पढ्न जान्थे नि त नि, यति शिक्षित ठाउँ हो। अब त्यति शिक्षित ठाउँलाई नेपालमा गाभियो भनेदेखि त हाम्रो राज्य सत्ता खोज्छ यिनीहरूले। हामी आप्रवासी हौँ, हाम्रो राज्य सत्ता यिनीहरूले खोज्छ, उनीहरूको हालिमाली चल्छ, हामी यहाँबाट चाहिँ लखेटिनुपर्छ, त्यो गाफ्नु हुँदैन, कुनै पनि हालतमा गाफ्नु हुँदैन भनेर चाहिँ तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरलाई चाहिँ यो कुरो चाहिँ सुझाएछन्। त्यहाँदेखि जुद्ध शमशेरले निर्णय गरेर चाहिँ त्यहाँदेखि दिएछ। अन्तिम त्यो निर्णय त्यही भइदियो कि नेपालमा त्यो नगाफ्ने भनेर चाहिँ। अनि यसरी हाम्रो चाहिँ त्यो सुगौली सन्धिमा चाहिँ घुम्दै गरेको भूभाग पनि आउँदै गरेको थियो, त्यो पनि त्यसरी उतातिर टारियो। यसरी हामीलाई चाहिँ विगतका दिनदेखि हामीलाई चाहिँ यसरी शोषण गर्दै, दमन गर्दै, राष्ट्रियताहरू टुक्राउँदै हामीलाई चाहिँ थिचोमिचो गर्दै आएको छ। त्यसो भएको हुनाले पनि हामी सबै एकजुट हुनु अत्यन्त आवश्यक छ। अब तपाईँ हाम्रो एउटै मात्र विकल्प छ। जनसङ्ख्याको दृष्टिकोणलाई हेर्ने भनेदेखि पनि म 68 सालको जनसङ्ख्या यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। 68 सालको जनसङ्ख्या प्रत्येक 10 वर्षमा हुन्छ है जनगणना। 68 सालको जनसङ्ख्या अनुसार, जनगणना अनुसार ब्राह्मणको जनसङ्ख्या 68 सालमा कति थियो भन्नुहुन्छ भन्दाखेरि 32,26,903 जना बाहुनहरू 68 सालमा थिए। अब छेत्रीको जनसङ्ख्या भन्नुहुन्छ भनेदेखि त्यतिखेर 43,98,053 जना थिए। अनि जम्मा उनीहरूको दुई जातिको मात्रै अहिले जुन दुई जातिले चाहिँ डेमोक्रेसी ब्युरोक्रेसी कब्जा गरेर चाहिँ हामी सारा चाहिँ गैर हिन्दूमाथि चाहिँ गैर अब आर्यनमाथि चाहिँ जुन तरिकाले चाहिँ उनीहरूले चाहिँ दमन शोषण गरिआएको छ, अब त्यतिखेरको गैर हिन्दूको सङ्ख्या, अब उनीहरूको हिन्दूको सङ्ख्या कति भयो त्यतिखेर बाहुन छेत्रीको मात्रै भन्दाखेरि चाहिँ 76,24,956 बाहुन छेत्रीको मात्रै जनसङ्ख्या 76,24,956। अब त्यहाँदेखि बाँकी यताको चाहिँ बाहुन छेत्री भएको जनसङ्ख्या भनेको कति छ भन्दाखेरि 1,81,98,247 गैर हिन्दूको जनसङ्ख्या। हाम्रो जनसङ्ख्या भनेको चाहिँ 1,81,98,247 भनेदेखि हामी किन डराउने? हाम्रो हक र अधिकार मुक्तिको लागि हामी किन डराउने? हामीले सत्य तथ्यगत तरिकाले हामीले चाहिँ आन्दोलनमा होमिनुपर्छ, आफ्ना मागहरूलाई चाहिँ अगाडि बढाउनु पर्दछ, अनि मात्रै हामीले मुक्ति पाइन्छ, नत्र मुक्ति सम्भव छैन। त्यसो भएको हुनाले मुक्तिको कुरा अब त्यो नाक ठाडो भएको मान्छेलाई मात्रै खेदेर हुँदैन। अब उनीहरूको चाहिँ त्यो बिउ नै त्यस्तै खालको रहेछ भनेको प्रमाणित हुँदै आएको छ। किन भन्दाखेरि विगत इतिहासकालदेखि पुष्टि हुँदै आएको हो। यो बाहुन चलाएको भनेको त बाहुनले चलाएको देश भनेको त पहिलादेखि चलाएको हो नि। त्योभन्दा पहिला किराँतकालमा के थियो त भन्दाखेरि हाम्रो त कौटिल्यको अर्थशास्त्रमा उल्लेख छ नि, किराँतकालमा चाहिँ नेपालको चाहिँ उनको कति उल्लेख छ, महिमा कति छ होइन। त्यतिखेर चाहिँ नेपाल एक किसिमले चाहिँ धनी थियो, अन्तर्राष्ट्रिय सहयोग गर्ने खालको थियो। अहिले त के भएको छ त अनि? त्यसो भएको हुनाले अब तपाईँ हामीले चाहिँ शासन सत्ता नै चलाउन नजाने यो मङ्गोलहरू भन्ने कुरा पनि अब हाम्रो कुलमान घिसिङ एकजना चाहिँ नेपाल विद्युत प्राधिकरणको अधिकृत भएको अवस्थामा उहाँले जुन लोड सेडिङ हटाइदिएर मुक्त गरिसक्नु भएको छ, मङ्गोलहरूको कतिसम्म क्षमता हुन्छ भन्ने कुरो हो। सत्य तथ्य तरिकाले उनले चाहिँ शासन सत्ता सम्हाल्छ, प्रशासन चलाउँछ भन्ने कुरो पुष्टि गरेको छ। हामी शासन सत्ताले सम्हाल्न सक्ने खालको मान्छे होइनौँ, प्रशासनले सम्हाल्न गर्न सक्ने खालको मान्छे होइनौँ। त्यसो भएको हुनाले यी कुरा हावागत कुराहरू हामीलाई अधिकार दिनु भनेदेखि हामीले चलाउन सक्छौँ भन्ने क्षमता हाम्रो मङ्गोलका धेरै युवाहरू, दिग्गज व्यक्तित्वहरू, दिग्गज हाम्रा आमा बुवाहरू, दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ। त्यसो भएको हुनाले हामी पनि अब अगाडि बढ्नुपर्दछ भन्ने कुरालाई यहाँ समक्ष राख्दै यहाँको कुनै जिज्ञासा छ भनेदेखि हाम्रा केन्द्रीय कमिटीका अध्यक्ष यस सदस्य जीवन मङ्गोल राईज्यूलाई चाहिँ अहिले जिज्ञासा राख्नुहोला।